डोल्मा लामा प्रधान अनि अर्का हाम्रा सम्बन्धित व्यक्ति साथी श्री चिरञ्जीवी घतानीलाई आफ्नो फेरि आसन ग्रहण गरिदिने।
यसै सिलसिलामा कार्यक्रमलाई हामी सबै साथीहरूको आज व्यस्तता हेरेर चाहिँ हामीले छिटो छिटो छोटो रूपमा यो कार्यक्रमलाई सुरुवात गरेपछि प्राय प्राय एक घन्टाभित्रमा हामीले अन्त गर्ने कोसिस पनि गरेका छौँ।
जसले चाहिँ नानीहरूलाई राम्रो ज्ञान बुद्धि, शील स्वभाव र शिक्षा सबै दिएर उहाँहरू डाक्टरको बाउ र डक्टरेटको बाउ र आमा बन्नुभएको उहाँहरूलाई यो खुसी लिएर दुई शब्द राख्ने मैले मौका पाएको छु हाम्रो 89 ब्याचमा। र सबभन्दा कुरो गर्व चाहिँ उहाँहरूले त गर्नै हुन्छ, त्यसको उहाँहरूले मात्र नभएर हामी सम्पूर्ण बिजनबारीवासी अनि हाम्रो 89 ब्याचले पनि गरेका छौँ। मार्गमा हिँडाएर त्यो मुकाममा पुर्याउनु भएको छ। यसको मेहनत सायदै उहाँहरूलाई नै मात्रै अनुभव गर्नुभएको छ र हामी उहाँहरूले यो गर्नुभएको मेहनत परिश्रमको फल पाएर आज डाक्टरको बाउ र डक्टरेटको आमा बाउ बन्नुभएकोमा सबभन्दा पहिला म बधाई दिन चाहन्छु। हामी सबैले पनि सबै पछि बस्ने नानीहरूले पनि मात्र नभएर बिजनबारी भेग हाम्रो 89को ब्याचले त त्यो घरिघरि आएको वाट्सएपको जुन मेसेजमा त हेरि नै रहनु भएको छ, फल्ना डक्टर गर्नुभयो अरे, डक्टरेट गर्नुभयो अरे, घरमा बस्दा चिया पिउँदा साथीभाइ गर्दा मेरो पनि साथीको नानी डक्टर बन्यो अरे, मेरोको साथीको नानी डक्टरेट गर्यो अरे भनेर र नानीहरूलाई पनि प्रेरणा दिनु त दिनु भइरहेकै छ। नानीहरूले, आमा बाबुहरूले, युवा पिँढीहरूले सोच्नुभयो होला पक्का हामी पनि यसरी नै उहाँहरूले यस्तो राम्रो काम गरेर डक्टर डक्टरेट गरेर यो गाउँ घर परिवार सम्पूर्ण हाम्रो इलाकालाई रोसन गर्नुहुन्छ भन्ने हामी आशा गरेका छौँ।
सम्बर्द्धना कार्यक्रममा हामी 89 ब्याचका साथीहरूले एउटा सानो प्रयास गरेका छौँ र यस सम्बन्धित कार्यक्रमलाई म पठन गर्न लागिरहेको छु। फ्रेन्ड्स फरेवर सेवामा श्री सफलमणि प्रधान, कैंजले 3 नम्बर, बिजनबारी, दार्जिलिङ, दिनाङ्क 19 मई 2024। महाशय, तपाईँले रसायन शास्त्र अन्तर्गत इलेक्ट्रो कम्युनिकेसन क्षेत्रमा उच्च शिक्षा हासिल गर्दै जापानको एक प्रतिष्ठित शिक्षा केन्द्र ब्युरो इन्स्टिच्युट अफ टेक्नोलोजीबाट विद्यावारिधिको सफलता गरे बापत सम्वर्धनाको योग्य व्यक्ति ठहरिनु भएको छ। श्री सफलमणि प्रधानबारे संक्षिप्तमा वर्णन गर्दा पिता श्री नयन कुमार प्रधान लामा प्रधानको पावन कोखबाट 5 अप्रेल 1996मा जन्म लिएका हुन्। यहाँले आफ्नो बाल्य विद्यार्जन टेन्डरफुट अकादमी कैंजले बजार अनि माध्यमिक शिक्षा Vidya Jyoti Academy Bijanbari, higher secondary Saint Roberts दार्जिलिङबाट पुट्टपर्ती साई इन्स्टिट्युटबाट एमएससी उत्तीर्ण, साथै जापानको एक प्रतिष्ठित शिक्षा केन्द्र ब्युरो इन्स्टिट्युट अफ टेक्नोलोजीबाट विद्यावारिधिमा सफलता प्राप्त गर्नुभएकोमा यहाँका पिता श्री नयन कुमार प्रधानको विद्यालयको सहपाठी साथीहरूबाट गर्व अतुल्य महसुस गर्दछौँ। यहाँले साँच्चै नै आफ्नो बिजनबारी क्षेत्र मात्र नभएर सम्पूर्ण दार्जिलिङ भेगको निम्ति अतुलनीय कार्य गर्नुभएको छ। यहाँको सुस्वास्थ्यको कामना राख्दै अन्तमा आगामी दिनहरूमा पनि यहाँबाट यस्तै कार्यहरूको अपेक्षा साँच्दै यहाँको सुखद भविष्यको कामना राख्दछु। School final batch 1989, Vidyasagar Higher Secondary School, Bijanbari. र हाम्रो यस कार्यक्रमको सभापति श्री शेरसिंह साथीबाट हाम्रो सम्बन्धित साथीलाई माल्यार्पण गर्ने अनुरोध गर्दछु। Continue, continue, continue.
बहिनी बधाई छ। अब अर्को नेक्स्ट।
सबैले चिन्छौँ एकपल्ट जसलाई आउनु भन्छ।
अब सबजना लु, सबजना।
तिमी यता आऊ।
सुश्री अञ्जली घतानी, डिएस पथ बिजनबारी, दार्जिलिङ, दिनाङ्क 19/5/2024। महाशया, यहाँले औषधि अनि शल्य चिकित्सा क्षेत्रमा उच्च शिक्षा हासिल गरेका पद सम्वर्धनाको योग्य व्यक्ति हुनुहुन्छ। भनिन्छ, प्रत्येक सफलताको पछि मातापिताको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी नै यहाँको सफलतामा पनि श्री अनि श्रीमती चिरञ्जीव घतानीको भूमिका पनि स्मरणीय योग्य छ। सुश्री अञ्जली घतानीबारे संक्षिप्तमा वर्णन गर्दा पिता श्री चिरञ्जीवी घतानी अनि माता श्रीमती पायल घतानीको पावन कोखबाट 18 फेब्रुअरी 1999मा जन्म लिएका हुन्। यहाँले आफ्नो बाल्य शिक्षा बिजनबारी लिटल रङ्गित अङ्ग्रेजी स्कुल, अन्य शिक्षा आसाम गुरुकुल अनि वर्तमान एमबिबिएस आसाम मेडिकल कलेजबाट तेस्रो स्थान ओगट्न सफल हुन भएकोमा हामी चिरञ्जीवी घतानीका सबै साथीहरू एकदमै गर्वतुल्य महसुस गर्दछौँ। भन्नुपर्दा यहाँले साँच्चै नै आफ्नो बिजनबारी क्षेत्र मात्र नभएर सम्पूर्ण पहाडवासीहरूको निम्ति अतुलनीय कार्य गर्नुभएको छ। यहाँको सुस्वास्थ्यको कामना राख्दै अन्तमा आगामी दिनहरूमा पनि यहाँबाट यस्तै कार्यक्रमहरूको अपेक्षा साँच्दै यहाँको सुखद भविष्यको कामना राख्दछौँ। धन्यवाद।
भनेपछि चाहिँ यस्तो है साथीहरू, 7 जनवरीको दिन कुरा हुँदै थियो नि, राजु राईले, नेजीको राजु राईले कुरा गर्दै थिए फोनमा, हलो साथी र भलो साथी भनेको त अर्कै हो। सिक्किममा हुनुहुन्थ्यो उहाँ अर्जुन साथी शुक्रबारदेखि, तर यो प्रोग्रामको खातिर आज उहाँले 10 काम छोडेर हामी कहाँ आइदिनु भएको छ। र सबै साथीहरूलाई जन्मदिनको साथीलाई बधाई अर्पण गरिदिनु निवेदन गर्दै फेरि एकपल्ट नन्दलाल साथी पनि आइपुग्नु भएको छ। नन्दलाल साथी, ज्ञान साथी, बसन्त साथी आइपुग्नु भयो।
लु अब एकैछिन
राजु साथीहरूलाई ल ओ सोना लु।
तपाईँ जाउँ न, म फोटो खिचेर दिइहाल्छु नि। आफ्नै साथी जुन चाहिँ नयन प्रधान हुनुहुन्थ्यो, उसको छोरा चाहिँ आज डक्टरेट भयो, त्यो पनि जापानमा, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी छौँ हामी, हर्षित छौँ।
यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
उहाँको सर्वप्रथम नानी भयो है सफलमणि प्रधान, उसै त अब उसको नाम पनि सफल है, नाम पनि त्यसरी नै राखेछ उहाँले। र आज उहाँले जुन चाहिँ डक्टरेट पास गरेको छ है, त्यहाँदेखि पनि फेरि अझै उहाँले पीएचडी गरिसकेपछि पनि त्यही जग्गामा फेरि उहाँले डक्टरेट गरिरहेछ है। उहाँले पोस्ट तपाईँको डक्टरेट गरिरहेछ र यसको निम्ति चाहिँ हामी एकदमै खुसी छौँ, हामी गर्वित छौँ। 89ले आज हाम्रो 89 ब्याचले उहाँलाई सम्मान दिन पाउँदा, सम्बर्द्धना दिन पाउँदा। हुन त नानी यति बेला तपाईँको जापानमै रहेछ, तथापि हामीले उहाँको हौसला बढाउन र आशीर्वादले पनि धेरै कुरो हुन्छ भन्छ र नानीलाई आशीर्वाद दिन स्वरूप उहाँको मातापितालाई लिएर चाहिँ हामीले आज यहाँनिर भेला भएका छौँ।
हाम्रो जानकारी अनुसार सायद जापानमा प्रथमपल्ट कोही रासायनिकमा चाहिँ आज डक्टरेट गरेको छ भनेर,
हजुर हजुर हजुर, हामीलाई त्यस्तै लागेको छ रासायनिक हजुर, अब त्यो सब्जेक्ट त एकदमै गम्भीर विषय हो है।
यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
र उहाँ नानीले जुन प्रकारले आफूलाई त्यसको लागि प्रिपेयर्ड गर्नुभयो होइन, प्रिपेयर गर्नुभयो, यो एउटा ऐतिहासिक हो हाम्रो लागि चाहिँ।
यो बिजनबारी क्षेत्रको लागि मात्रै नभएर र विद्यासागर स्कुलको हाम्रो नयन साथी सहपाठी मात्रै नभएर चाहिँ हाम्रो यो पहाडकै निम्ति है, हाम्रो देशकै निम्ति गौरव हुनको कारणले गर्दाखेरि चाहिँ हामी गर्वित छौँ।
एउटा अझै कुरा छ, तपाईँको साथी एकजना अझै साथी चिरञ्जीवी हुनुहुन्छ, उसको नानी पनि डक्टरेट भएछ सायद बिजनबारीमा त सायद मेरो अन्दाजमा त प्रथमपल्टै होला। अझ एमबिबिएसमा पनि ऊ तेस्रो स्थान लिएर आउनु भएको छ।
हजुर, आसामको भरिमै उहाँको पनि तपाईँको हामीले सुन्दा यहीँ साथी हुनुहुन्छ है, स्टुडेन्टहरू चाहिँ प्राय प्राय 900 जना थिएछ तपाईँको। 900 जनामा तपाईँको उहाँ 38मा आउनुभयो है। 38मा भन्नुको मतलब तपाईँको अल आसाम स्टेटभरि चाहिँ उहाँ थर्ड पोजिसनमा आउनुभएको छ है। उहाँले पनि डक्टर हासिल गर्नुभएको छ र उहाँ दुवै परिवारलाई चाहिँ आज हामीले सम्बर्द्धना दिन चाहिँ यसरी भेला भएको थियौँ।
अब भविष्यमा यस्तो तपाईँ अझै प्रोग्राम राख्नुहुन्छ कि?
हजुर, एकदमै। हाम्रो यो मात्रै नभएर हाम्रो एउटा 89 ब्याच खोलिनुको कारण चाहिँ के भने 35 वर्ष बादमा चाहिँ हाम्रो ब्याच गठन भएको हो है। 7 जनवरी 2024को दिन यही बिजनबारीको ब्याम्बो हाउसमा एउटा यहाँ साथीहरूको, विशेष राजु साथीहरू, अन्य हाम्रो जेको साथीहरू, प्रेम साथीहरूको, एउटा महेन्द्र साथीहरूको सरसल्लाह भएर चाहिँ हामीले यो 89 ब्याचमा चाहिँ जे दुःख सुख पर्छ, तपाईँको सुखको घडी मात्रै आउँदैन, यस्तो नानीहरूको सफलताको कुरो मात्रै आउँदैन, तर दुःख पनि आउँछ, दुःख बिमार हुन्छ, घरमा दुःखको कुरो पर्छ, त्यति बेला पनि हामी एक अर्कामा चाहिँ हतेमतलो गरौँ भनेर चाहिँ हामीले त्यो हिसाबले गठन गरेको हो यो, र हाम्रो यो निरन्तरता रहन्छ यस्तो कुरो।
अन्तमा सबै टिभी हेर्ने जनतालाई के तपाईँले मेसेज दिनु चाहनुहुन्छ?
विशेष चाहिँ अब उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो नानीहरूलाई पुरा पढाउनु पर्ने रहेछ। हुनु त अब यत्रो ठुलो शिक्षा हासिल गर्नु सबै थोक मिलेको हुनुपर्छ है, सबै कुरोको प्रबन्ध भएको हुनुपर्छ, तरै पनि परिश्रम हो सबभन्दा ठुलो। यहाँ प्यारेन्ट्सहरूलाई अहिले हामीले सोद्धा यहाँ हाम्रो चिरञ्जीवी साथी अनि नयन साथीलाई सोद्धाखेरि नानीहरू कति सुत्थे त भन्दाखेरि त प्राय प्राय 1.5 घन्टा मात्रै सुत्थे अरे हौ, भन्नुहोस् त। अन्त अब नानीहरू त्यस्तो नसुतोस्, नसुती नसुती नपढोस् भन्ने पनि होइन, तरै पनि त्यो कुरो ठुलो रहेछ भनेर आज हामीले बुझेको छौँ। र हामी टिभी हेरेर बस्नु है, तपाईँको च्यानल हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दलाई यति भन्न चाहन्छु, नानीहरू पढ्नुहोस्, पढ्यो भने कहीँ न कहीँ सफलता निश्चय छ।
89 ब्याच विद्यासागर एउटा सबै 89को ब्याचका सबै हामी साथीभाइहरू बसेको छौँ है। र आज चाहिँ हाम्रो चिरञ्जीवी घतानी साथीको छोरी एउटा डक्टरेट थर्ड डिभिजनमा पास गर्नुभएको छ र हाम्रो नयन प्रधानजीको छोराले है जापान जस्तो जग्गामा एउटा रासायनिक उयसमा है डक्टरेट गर्नुभएको छ। त्यो विषयमा चाहिँ हामी सबै चारै थुम्काको साथीभाइहरू एकदम टाढो टाढोबाट है, कसै सिलगढीमा, कसै माथि बिन्तेन बस्ती, कसै हामी मेरेलिङ बिजनबारी, चारैतिर जग्गाको भेट भएछ। आज हामीले उहाँलाई एउटा सानो गेट टुगेदर एउटा सम्बर्द्धना चाहिँ हामीले जनाएको छौँ र हामी उहाँको परिवारलाई एकदमै सहृदय हाम्रो सबै ग्रुपबाट है मुरी मुरी धन्यवाद दिन्छौँ। अझै हामी उन्नति र उसको कामना प्रगति गरोस् भन्दै हामी सम्पूर्णबाट उहाँलाई हामी एउटा बधाई र शुभकामना छौँ।
राजु, के भन्न चाहनुहुन्छ आज यो यत्रो ठुलो तपाईँको साथीहरूले चाहिँ दुईजना साथीको छोरा छोरीहरू चाहिँ यत्रो सफलताको शिखरमा पुगिसकेछ, के भन्न चाहनुहुन्छ?
म मेरो व्यक्तिगत तर्फबाट अघि सबै साथीहरूले कभर गरिहाल्नु भयो सम्पूर्ण शब्दहरू, तर एउटा हामी पहाडवासी साथै दुर्गम इलाकामा बस्ने हामी आमा बाबा सपोर्टलाई यो एउटा चुनौती भयो कि अगर हाम्रो नानीहरूले चाह्यो भने, हाम्रो परिवारले चाह्यो, हाम्रो आमा बाबाले चाह्यो भने डक्टर बनाउनु सकिँदो रहेछ। अनि यो सोच्नु भएन हामी गाउँघरको मान्छे, सानो इलाकाको मान्छे, हामी मिडल क्लास फ्यामिलीको मान्छे हो, हाम्रो नानीहरू गएर जापानमा गएर डक्टर गर्नु सक्दैन भन्ने कुरो सोचेको थियो होला। त्यो पनि आज उहाँले चुनौतीलाई पुरा गरेर डक्टर बन्नु सक्दो रहेछ। हाम्रो नानीहरू खुदै एमबिबिएस गरेर डक्टर भोलिको दिनमा गएर स्पेसलिस्ट पनि बन्नु सक्दो रहेछ भन्ने जुन एउटा मेसेज दिनुभएको छ, यो हाम्रो गाउँ डल्लै बिजनबारी भेग मात्रै नभएर दार्जिलिङको कुना कुना गाउँ बस्तीको सम्पूर्ण आमाबाउलाई पनि एउटा राम्रो मेसेज दिनुभएको छ। र म thanks भन्छु नानीहरूलाई पनि कि उहाँहरूले पनि मिहिनेत गरेर चाहिँ हाम्रो 89 ब्याचलाई आज गौरव गर्ने, उहाँलाई सम्बर्द्धना गर्ने हामीलाई एउटा मौका दिनुभएको छ। उहाँहरूको आउँदो भविष्य अझै उज्जवल होस् र आउँदो दिनहरूमा अरू नानीहरूले पनि, युथहरूले प्रेरणा पाएर उहाँहरूले जस्तै राम्रो काम बनोस्, ए ग्रेड अफिसर बनोस्। जस्तै दार्जिलिङमा अस्ति तिनजनाले युपिएससी क्र्याक गरेर सबै मान्छेको मुखमा युपिएससी क्र्याक गर्नु सक्दो रहेछ भन्ने हरेक आमाबाबुका मनमा अनि सबैको एकअर्कामा साथीहरूमा बातचित चलिरहेको थियो। यसरी नै हाम्रो बिजनबारीमा पनि चल्नुपर्छ, डक्टर बन्नु सक्दो रहेछ र डक्टरेट गर्नु सक्दो रहेछ भनेर आउँदो नानीहरूलाई पनि यही शुभकामना दिन चाहन्छु। धन्यवाद।